खाए देश लुटे। अब मात्र एक जिउँदो मात्रै, एक साहसी मात्रै हर्क साम्पाङ हो, यति हो कुराकानी। अब हर्कले मात्रै बचाउने हो देश।
बालेन प्रधानमन्त्री हुन्छ भनिरहेको छ यहाँ देशमा।
अनि बालेन रवि ठगहरू, दलालहरू, विदेशी दलाल माफियाले के देश बनाउँछन्? के दुनियाँको कुरा गरिरहनु तपाईँ?
जादुले बनाउनुहुन्छ प्रधानमन्त्री चाहिँ।
यी बालेन र रविले देश बनाउँछन्, तपाईँलाई विश्वास छ? देश बनाउने एक मात्र जिउँदो भनेको हर्क साम्पाङ मात्रै हो, यति हो। म धेरै बोल्दिनँ। हर्क साम्पाङ भनेको देशको हिरो हो, देशको गहना हो, देशको भविष्य प्रधानमन्त्री हो। अब हर्क साम्पाङले यस्ता बालेन रविले त करप्ट ज्याब सम्बन्धै भित्र हाल्दै गर्छन्। प्रधानमन्त्री मात्रै हुन दिनुहोस्, यी ठगहरूलाई भित्र हालेन भने मेरो नाम नरनाथ गौतम होइन।
भोट कसलाई? हर्कलाई। हर्कलाई किन यो देश बचाउन?
तपाईँ अहिले यहाँ एउटा कार्यक्रम विशेषमा आउनु भएको छ, यद्यपि तपाईँको राजनीतिक कार्यक्रमहरू तपाईँ एकदमै व्यस्तता हुनुहुन्छ।
हजुर, भयङ्कर
के छ टिकट 165 निर्वाचन क्षेत्रमै उम्मेदवारलाई टिकट बाँडिसकियो?
बाँडिसकेको छैन, क्रम जारी छ, बाँड्ने क्रम जारी छ।
कतिवटा जिल्ला जतिमा पुग्यो मेयर साहब अहिलेसम्म?
थुप्रै छ, थुप्रै छ। मैले अब त्यो चाहिँ उता हेर्नुपर्छ, त्यो सचिवलाई सोध्नुपर्छ।
अनि पछिल्लो समय यो जो उम्मेदवार छनौटको क्रममा विभिन्न विवादहरू आइरहेका छन्, तपाईँले तपाईँको पार्टीमा चाहिँ त्यो विवाद निरूपण गर्नका लागि के के गर्नुहुन्छ नि?
हाम्रोमा त खास त्यस्तो त्यति धेरै व्यक्तिगत स्वार्थ लिएर पदको लागि त्यत्रो धेरै मरिहत्ते गर्ने मान्छेहरू छैनन्, होइन। मैले सुरुमै साथीहरूलाई आबद्ध गर्दै पदभन्दा माथि छ देश, होइन, देशको लागि गर्ने हो, पदभन्दा ठुलो हुन्छ परिवर्तन भनेर मैले चाहिँ कसम खुवाएको हुन्छु, माटो छुवाएर, होइन, फेरि माटो छुवाएर भन्छु है, त्यस्तै छ। त्यसले गर्दा त्यति धेरै आसक्त हुनुहुन्न उहाँहरू, होइन। यसो आयो भनेदेखि तपाईँको चाहिँ नि सम्झाउँछु, होइन, भइहाल्छ।
अहिलेसम्म तपाईँ धरान उपमहानगरपालिकाको मेयरकै रूपमा हुनुहुन्छ, राजीनामा दिनुभएको छैन, आफूलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाएर प्रधानमन्त्रीको उम्मेदवार म प्रधानमन्त्री बन्छु भनेर अगाडि बढ्नु भएको छ।
हो,
कहिले राजीनामा दिने? अब 6 गते त मनोनयन दर्ता
त्यो त भइहाल्छ नि, त्यो भइहाल्छ, समय आइहाल्छ, त्यो मनोनयन दर्ता हुनुभन्दा पहिला आउँछ।
भनेपछि तपाईँ प्रधानमन्त्रीको अघि पनि यहाँभित्र भनेको सुने म प्रधानमन्त्री बन्ने हो भन्नुभयो।
हो, प्रधानमन्त्री बन्ने हो, प्रधानमन्त्री बन्ने क्लियर हो नि, अरू जस्तो कन्फ्युज मान्छे होइन नि। अरूले पो फल्नालाई प्रधानमन्त्री बनाइदिए, फल्नालाई प्रधानमन्त्री बनाइदिए भन्छ, म त मै बन्नलाई आएको हो, मै बन्छु प्रधानमन्त्री।
अहिलेको अवस्थामा कसरी प्रधानमन्त्री बन्न सक्ने एक दुईवटा आधार बताइदिनुहोस् न।
चुनाव जित्ने, बहुमत जित्ने, बन्ने।
बहुमत हर्क साम्पाङको पार्टीले बहुमत ल्याउँछ?
कसले ल्याउँछ त? तपाईँलाई सोधेको मैले, कसले ल्याउँछ ल भन्नु, तपाईँले भन्नु न।
होइन, देशमा किनकि विगत विभिन्न वर्षदेखि ठुला ठुला शक्ति
छोडिदिनु न, छोडिदिनु न, ठुलो शक्ति न सानो शक्ति, ठुलो शक्ति होइन पनि देखियो, सानो शक्ति पनि देखियो कि। त्यसले गर्दाखेरि अब श्रम संस्कृतिले बहुमत ल्याउँदैन भने कुन पार्टीले ल्याउँछ त? तपाईँहरूलाई प्रश्न सोधेँ मैले, छ उत्तर? तपाईँसँगै उत्तर छैन।
होइन, हामीले
कुनै उत्तर छ तपाईँसँग?
जस्तो कि तपाईँले भन्दै गर्दा जुन नयाँहरू भनिएका छन्, आफूलाई वैकल्पिक भन्छन्, कुनै समय तपाईँका मित्र पनि, हितैषी मित्र पनि बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पानी बार बार छ भन्ने सुनेको थियो, आज पनि यही कार्यक्रममा आउनु भएको थियो, जब बालेन शाह निस्कनु भयो अनि तपाईँको प्रवेश भयो भन्ने चर्चा हुँदैछ, के हो यो विषयमा?
यता सोध्दै हुनुहुन्छ अनि होइन, यस्तो छ, अब म चाहिँ उहाँ आउनुहुन्छ भन्ने मलाई चाहिँ थाहा थिएन। अब मलाई चाहिँ अब यो चाहिँ नि सम्मान होइन गर्ने भन्ने कुरा भएको कारणले गर्दाखेरि म आएँ। विराटनगरको चाहिँ तपाईँको आधी घन्टाको लागि विराटनगरको
बालेनसँग भेट हुन्छ भनेर ढिला गर्नु हो कि भन्ने पनि छ।
होइन, किन ढिला गरिराख्ने, त्यो मतलब गर्दैन।
मेयर साहब के छ पछिल्लो समय तपाईँका कुनै समयका एकदमै प्रिय
फ्लाइट ढिलो भयो क्या, 9 बजीको फ्लाइट थियो, 12 साढे 12मा उड्यो। अनि
के छ पछिल्लो समय बालेन शाहसँग चाहिँ वार्ता छ छैन, कुराकानी हुन्छ हुन्न?
छैन छैन, हुँदैन।
अब यहाँ आउँदा बित्तिकै किन भाग्नुभयो उहाँ चाहिँ थोरै भनिदिनु त। आउँदा बित्तिकै भागिहाल्नु।
खोइ त्यो त उहाँलाई सोध्ने प्रश्न मलाई सोधेर कहाँ दिन्छ?
तपाईँ भाग्नु भयो कि उहाँ भाग्नु भएको?
Wrong question to wrong भन्ने पर्सन क्या।
रासपाले उता बालेनलाई प्रधानमन्त्री बनाउने भन्नुहुन्छ, तपाईँले म चाहिँ प्रधानमन्त्री हुनु भन्नुहुन्छ।
नेपाली जनताले बनाउँछ हौ प्रधानमन्त्री क्या, कसैले कसैलाई बनाउने होइन नि, होइन।
जस्तो कि मेयर
नेपाली जनताले चाहिँ बनाउने हो, नेपाली मतदाताले। र नेपाली मतदातालाई मत हाल्न देऊ न पहिला।
साहब तपाईँहरू नयाँ नयाँ जसलाई धेरै जनताले आश गरेका थिए उनीहरू चाहिँ यो मिल्न किन सकेनन्, मिल्न किन यो के कुराले रोक्यो भन्ने कुराहरू प्रश्न आइरहेका छन् कि
यस्तो छ हौ, हाम्रो चाहिँ विचारै मिल्दैन, स्वभावै मिल्दैन, हाम्रो उद्देश्य नै मिल्दैन, होइन। त्यसले गर्दाखेरि हामी चाहिँ नमिलेको।
तपाईँको विचारै कोहीसँग नमिल्ने किन यस्तो भयो होला?
अब यस्तो छ, अब एयरपोर्टबाट म विराटनगर जाने मान्छे, उहाँहरू पोखरा जाने मान्छे, अनि एउटै प्लेनमा जा भनेर तपाईँले भनेर हुन्छ? हुँदैन।
मेयर साहब एउटा
गन्तव्य नै फरक छ क्या, उहाँहरू अर्कै गन्तव्यको मान्छे हो, हामी अर्कै गन्तव्यको मान्छे हो, मिल्दैनौँ हामी त्यही
जस्तो मात्रै युवाहरूले विद्रोह गरिरहेको बेलामा हिजो नेपाली काङ्ग्रेसभित्र पनि विद्रोह भयो मेयर साहब, यसलाई कसरी हेर्नु भएको छ हजुरले?
भयो। त्यो चाहिँ मलाई थाहा भएन, उहाँहरूको पार्टीको आन्तरिक मामिला हो त्यो, मलाई थाहा भएन।
होइन, एउटा जिम्मेवार पार्टीको तपाईँको नेता पनि हुनुहुन्छ नि त।
अनि त्यो त होइन, उहाँहरूको फेरि अर्काको घरभित्र च्याउँदिनँ क्या म, त्यो चिज हो, उहाँहरू जेसुकै गर्नु।
मेयर साहब एउटा प्रश्न थियो मेरो, आम जनताले क्वेसन गर्नुभएको, हर्क साम्पाङ र कुलमान मिल्ने सम्भावना चाहिँ कति छ?
हजुर भन्नु न। छैन छैन, मिल्दैन मिल्दैन।
मिल्दैन।
केही दिन अगाडि सुदन किराँतीसँग पनि भेटघाट भयो, त्यस क्रममा पनि त्यहाँ चाहिँ
त्यसमा चाहिँ मैले उहाँलाई माटो चुनाव चिन्हमा चुनाव लड्ने हो भनेर सोध्नु गएको थिएँ होइन, त्यहाँ आउनु भएको रहेछ उहाँ, अनि एउटा होटेलमा अब यहाँदेखि त्यहाँसम्म आउँदाखेरि जाउँ त भनेर एकछिन म घुमेर गएको थिएँ। अनि त्यसलाई चाहिँ गठबन्धन गर्न आँट्यो भने हुँदैन गठबन्धन, श्रम संस्कृतिले कोहीसँग गठबन्धन गर्दैन, प्योर भोट ल्याउँछ र यो देशलाई माया गर्ने देशभक्तहरू कति रहेछन् भन्ने कुरा चाहिँ श्रम संस्कृतिले लिएको भोटबाट आकलन हुन्छ।
झापा 5मा को उम्मेदवार तपाईँहरू?
समीर तामाङ
समीर तामाङ। अनि समानुपातिकमा राखेर मिडिया ट्रायल गरेको भन्ने पनि आरोप छ नि तपाईँहरूले।
कसले? होइन, म झुट बोल्छु?
अनि झापा 5बाट केपी ओली पनि प्रधानमन्त्री हुनेवाला, बालेन शाह पनि प्रधानमन्त्री होइन, अनि तपाईँले समीर तामाङलाई अगाडि बढाउनु भयो।
हर्क साम्पाङ झुट बोल्दैन। अहिले भर्खर भित्र मैले के भने है, मुन्दुमी मान्छेले झुट बोल्दैन, मुन्दुमी मान्छेले झुट बोल्दैन क्या।
भनेपछि ओली बालेनलाई हराएर तपाईँहरू झापा 5 कब्जा गर्नुहुन्छ।
ओ त्यहाँ त तपाईँको यस्तो बबाल हाम्रो भोट आउँछ कि अब के भन्ने,
जस्तो कि
भनेपछि ओली र बालेनले दुःख नगरे हुन्छ?
नगरे पनि हुन्छ
तपाईँको धम्की के चेतावनी हो?
होइन, यथार्थ हो। किन धम्की र चेतावनी दिइराख्ने मैले?
तपाईँलाई नै हराउन जो तपाईँको अहिले उपमेयर हुनुहुन्छ होइन, उहाँ नै लाग्ने भनेर समाचारहरू आइरहेका छन्, जनप्रतिनिधिहरू,
उहाँ चाहिँ किन राख्ने? उहाँ त पालिका चलाउनुहुन्छ होला नि, अब मैले उ गरेपछि
उहाँ पनि देश चलाउने तपाईँ जस्तै।
हो। त्यसो भने त को त अब उहाँको अब त्यो व्यक्तिगत अधिकारको कुरा हो है। ल अब अन्तिम प्रश्न गरौँ।
मेयर साहब, तपाईँले बालेन जहाँबाट उठ्यो त्यहीँबाट हराउने भन्नुभएको थियो, बालेनलाई हराएर केपीलाई जिताउने त तपाईँहरूको चाल होइन।
होइन, केपी ओलीलाई पनि हराउने नि, कसलाई किन जिताइराख्ने? श्रम संस्कृतिको क्यान्डिडेटलाई जिताउने नि हामीले त। तपाईँहरूलाई पनि एउटा प्रश्न सोधौँ त।
भन्नुहोस्।
हजुर
जस्तो कि भर्खरै मात्र सरकारले
रवि लामिछानेको मुद्दा फिर्ता भयो अरे हिजो होइन, महाधिवक्ता कार्यालयले यो बारेमा तपाईँको टिप्पणी आएन, अरू बेला आइराख्ने तपाईँले किन बोल्नु भएन?
खै मलाई थाहा भएन, मलाई थाहा भएन, मलाई थाहा भएन, किनभने म आफै व्यस्त छु, भयङ्कर व्यस्त छु होइन। अब त्यो कसले कहाँ के ठग्यो, कसले के खायो, कसले खाएन, कसले माफी दियो, यस्ता नाथे झ्यास कुरा मैले याद गरेर हुन्छ देश बनाउनु निस्केको मान्छे होइन?
तपाईँ त सोसियल मिडियामा एकदमै एक्टिभ नि त
होइन हौ, झ्यास गर्ने कहाँ गन्तव्यमा पुगिन्छ? त्यो नाथे झ्यास आउँदै गर्छ, के हुँदै गर्छ, म देश बनाउनु निस्केको मान्छे हो।
अब बालेन्द्र रविले महोत्तरीबाट चाहिँ नि उहाँहरूको चुनावी आमसभा सुरु गर्दै हुनुहुन्छ, उहाँहरूलाई के छ
कहाँबाट?
जनकपुरबाट।
सन्देश, के छ?
जनकपुरबाट। ठिक छ त, गर्नु त, के अरे शुभकामना के अरे छँदैछ त उहाँहरूलाई, गर्नुहोस् होइन, शुभकामना छँदैछ, गर्दाखेरि भयो त नि। अब उहाँहरू पनि पार्टी नै होइन त, तर पार्टी चाहिँ कुन पार्टी हो त्यो?
त्यही भयो।
मलाई केही भन्नु छैन भनेछ त, म झ्यास गर्ने गन्तव्यमा पुगिँदैन भन्ने विषय हो त्यो। कसले कसलाई ठग्यो, कहाँ के गर्यो भन्ने कुरा गनेर हुन्छ मैले?
होइन, बालेन्द्र रविहरू झ्यासै हुन् त
अहिले म चुनाव जित्ने फोकस त्यो अर्जुन दृष्टि मेरो त्यहाँ छ होइन।
मेयर साहब?
अरू त्यो कसले के गर्यो त्यो तपाईँको छैन, तपसिलका विषय हो।
अध्यक्ष, बालेन्द्र रविहरू झ्यासै हुन्?
ल
प्रधानमन्त्री
हजुर,
बालेन्द्र रविहरू झ्यासै हुन्?
मेयर साहब,
झ्यास गर्दिनँ भन्नुभयो तपाईँ।
हो त, झ्यासै हो त नि,
मेयर साहब,
हो त, हो त। अनि कतिचोटि भन्ने मैले हो भने त्यो घुमाउरो लामो छ क्या पुष्टि। ल होइन भने उहाँहरूले नो एमसी के अरे नो एमसिसी भनेर एउटा आन्दोलन गर्दा हुन्थ्यो नि त, यहाँ कुनै कार्यक्रम निकाल्नु भएन त अहिलेसम्म होइन।
मेयर साहब अन्तिममा लास्ट क्वेसन। मेयर साहब,
एमसिसी मुर्दाबाद होइन, देश बेच्न पाइँदैन, एमसिसी चाहिँदैन भनेर नारा लगाउन सक्नुहुन्छ उहाँहरूले? भयो, छोडिदिउँ ल।
मेयर साहब लास्ट क्वेसन।
अन्तिममा मेयर साहब,
मेयर साहब, यदि तपाईँ प्रधानमन्त्री बन्नु भइहाल्यो भने तपाईँको प्राथमिकता चाहिँ के हुन्छ सुरुमा, सबभन्दा सुरुमा?
मेयर साहब,
प्राथमिकता, सबैभन्दा ठुलो प्राथमिकता भनेको काम गर्ने, सबैलाई म काम गराउँछु, काम गर्ने
हजुर।
मेयर साहब, किराँत र यहाँका केन्द्रीय समितिलाई केही भन्न चाहनुहुन्छ
होइन, काम गर्ने।
अब तपाईँले भन्नुभएको
अन्तिममा?
औ त्यो चाहिँ कुरा छ यहाँ।
यहाँ विशेष यहाँ तपाईँहरूले यहाँ यो विषय गर्नुभयो।
सुन्नु न, सुन्नु न, ठिक छ कि
थियो, मलाई चाहिँ सम्मान चाहिएन भन्नुभएको थियो, किराँत यायो खाइले तपाईँलाई यति ठुलो सम्मान दिएको छ, के भन्नुहुन्छ यो विषयमा?
किराँत राई हो, त्यही भएर मैले धन्यवाद दिएको त अघि होइन। यो त हाम्रो मामिला हो नि त होइन। किराँत र याखा भनेको मेरो घर हो कि होइन, हुन त नेपालै मेरो घर हो होइन। त्यही भित्र पनि तपाईँको चाहिँ नि उहाँहरूले चाहिँ अब आइदिनु पर्यो भनेर भनिसकेपछि अब मैले के अरे कसैले सम्मान गर्छ भने, तपाईँले नमस्ते गर्छ भने, गर्नुहुन्छ भने मैले लात्ती देखाउँदिनँ क्या, पिठ्यौँ देखाउँदिनँ, म पनि नमस्ते हजुर भन्छु, अलिअलि हाँस्छु होइन, ह्यान्डसमै छु होइन। त्यसले गर्दाखेरि अब किराँत र याखाको चाहिँ तपाईँको केन्द्रीय समितिले होइन यत्रो ठुलो तपाईँको चाहिँ सम्मान कार्यक्रममा मलाई सम्मानित गर्न चाहनु भएको कारणले गर्दाखेरि मैले नआई उतै अड्डी कसेर बस्न मैले सकिनँ, त्यसले गर्दाखेरि आएको हो। ल है त, त्यति गरौँ र उहाँहरूलाई धन्यवाद छ। किराँत र याखाको केन्द्रीय समितिलाई हार्दिक धन्यवाद छ, सबै नेपालीलाई धन्यवाद छ। यसपालि चुनाव चिन्ह माटो, अन्जुलीमा लिएको माटो चुनाव चिन्ह यो देशको माटोलाई नबिर्सिनु होला, होइन भने पछि रुनुपर्छ है।
जय माटो।
खोइ फ्लाइट होला नाना, मलाई पनि ठ्याक्कै थाहा छैन।
यहाँ त हाम्रो त आयोजक भन्दा पनि यहाँ उहाँको फ्यान फलोवर्सलाई थाहा हुने भयो क्या बढी।
हजुर, हो नि नाना।
सबै इन्फर्मेसनै हामीलाई लिनु उहीँ आउँछ भन्नुहुन्छ, त्यही भएर यहाँ बस्नुभयो।
हजुर हजुर।
लु हार्दिक धन्यवाद यहाँहरूलाई है।
अब चाहिँ हाम्रो मेयर साहब काठमाडौँको यो पुलिस क्लबमा किराँत राई यायोखाबाट सम्मानित भएसँगै चाहिँ फिर्नु हुँदैछ।
बनाउनु पर्यो राष्ट्रघाती दलालहरू, देश बेचे, देश खाए, देश लुटे। अब मात्र एक जिउँदो मात्रै, एक साहसी मात्रै हर्क साम्पाङ हो, यति हो कुराकानी। अब हर्कले मात्रै बचाउने हो देश।
बालेन प्रधानमन्त्री हुन्छ भनिरहेको छ यहाँ देशमा।
अनि बालेन रवि ठगहरू, दलालहरू, विदेशी दलाल माफियाले के देश बनाउँछन्? के दुनियाँको कुरा गर्नुहुन्छ तपाईँ?
जादुले बनाउनुहुन्छ प्रधानमन्त्री चाहिँ।
यी बालेन र रविले देश बनाउँछन्, तपाईँलाई विश्वास छ? देश बनाउने एक मात्र जिउँदो भनेको हर्क साम्पाङ मात्रै हो, यति हो। म धेरै बोल्दिनँ। हर्क साम्पाङ भनेको देशको हिरो हो, देशको गहना हो, देशको भविष्य प्रधानमन्त्री हो। अब हर्क साम्पाङले यस्ता बालेन रविले त करप्ट ज्याब सम्बन्धै भित्र हाल्दै गर्छन्। प्रधानमन्त्री मात्रै हुन दिनुहोस्, यी ठगहरूलाई भित्र हालेन भने मेरो नाम नरनाथ गौतम होइन। ल
मेयर साहब शुभयात्रा।
जय माटो।
जय माटो। भोट केमा माटोमा।
ए हस्, हामी पनि आउने एयरपोर्ट
यहाँ माथि चढेर।
माथि चढेर।
माथि चढेर न, हाम्रो यहाँ माननीय हुनुहुन्छ, माननीयको माथि हामी चढ्दैनौँ।
बाई बाई मेयर साहब, बाई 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 बाई। ए मेयर साहब बाई बाई।
किन? ल है, हामी चाहिँ लाग्दैछौँ। ल, यस यस यस।
यिनीहरूलाई हटाउनुको लागि झापा जाँदा चाहिँ खबरदार, झापाबाट लहट्नुपर्छ बालेन शाहलाई। बालेन शाहले देश बनाउँदैन, देश सक्ने हुन्। बालेन शाह रवि भनेको देशका गद्दारी दलालहरू हुन्। यी पुराना झोले झाम्टे मासु भाते हुटे पेटोलेहरूले बनाउँदैनन्।
झापाबाट लहटी भनिराख्दाखेरि अघि बालेन आउँदा त तपाईँ भाग्नु भएको थियो त।
त्यसो भने झापादेखि ओलीलाई नै जिताउनु पर्यो।
केपी शेर हेर्नु त के त? केपी शेर हेर्नु त के त? होइन, केपी शेर
ओलीलाई त भगाउनु पर्छ। ओली शेरबहादुर देउवा आयो भने देश झन् कङ्गाल हुन्छ, देश खोक्रो हुन्छ, देश गरिब हुन्छ।
कसलाई चाहिँ जिताउने त झापादेखि?
अब ल्याउने भने नयाँ पुस्ता, नयाँ युवा।
अनि अघि यहीँ सभागृहमा आउनु
ए खोल्नै पर्दैन, यही
हर्क आउँछ भनेर बालेन भागेको अघि।
हो। सही कुरा गर्नु तपाईँले, एकदम राइट हो।
त्यसमा चाहिँ यस्तो होइन, त्यसो टाइमिङ नमिलेर
टाइम पनि नमिलेर होइन, तपाईँलाई थाहै रहन्छ। श्रमपिता देशभक्तज्यूसँग
टाइम नमिलेर हो।
श्रमपिताले कुरा गर्नुहुन्छ भन्न बालेन साथ तर्सेर भए हुन्।
झापाबाट भगाउँछु भनिराख्दाखेरि अघि तपाईँ आफै कहाँ लुक्नु भएको थियो अघि बालेन आउँदाखेरि?
राष्ट्रभक्त देशभक्त हर्क साम्पाङसँग बस्नलाई उहाँहरू सक्दैनन् क्या।
देखेनौँ त हामीले।
अब राष्ट्रवादी देशभक्त आयो भनेपछि ऊ जुरुकै उठेर भागो, टाप कस्यो बालेन शाह। हिम्मत हुनुपर्छ, हिम्मत भनेको हर्क साम्पाङ मात्रै हो।
अघि तपाईँ भित्रै हुनुहुन्थ्यो, बालन सर त्यहीँ हुनुहुन्थ्यो, तपाईँ
भनेपछि हर्क साम्पाङसँग बालेन डराएकै हुन्।
हजुर,
तपाईँ भित्रै हुनुहुन्थ्यो त, बालन सर त त्यहीँ बोलिरहनु भएको थियो।
जस्तै पछि काठमाडौँमा आइसकेपछि मैले काठमाडौँ बनाएँ भन्ने त होला नि होइन?
अनि अघि तपाईँ बालेनसँग भित्र बोल्दै हुनुहुन्थ्यो होइन र?
बालेन त अब नरनाथजी तपाईँ कहाँ हर्क साम्पाङलाई सघाउनु भएको, यता आउनु भन्दै थिएँ, म आउँदिनँ। तपाईँ जस्तो राष्ट्रघाती दलाल, देशको तपाईँको तेस्रो जनआन्दोलन गराउने तपाईँ सबभन्दा एक नम्बर तपाईँ हो। 23 र 24 को जेनजी आन्दोलनको समस्या समाधान तपाईँले गर्न सक्नु भएन। त्यसको समस्या समाधान भनेको हर्क साम्पाङले मात्रै गर्छ भन्ने मैले दिएको जवाब उहाँले दिन सक्नु भएन, भाग्नुभयो। त्यही हो कुराकानी।
ए ल।